अब काम गर्न सकिन्न गर, काम गर्न नसकेपछि त उनले नपालेको उनको बाउले पाल्छ त्यहाँ
पछिल्लो समय भेलु बाजे भनेर सामाजिक सञ्जालमा निकै नै भाइरल भएका यी हुन् प्युठानका मिनबहादुर बुढा मगर।
होइन। सम्पत्ति बाख्रा साख्रा पालेछु कुकुर अरू जग्गा छैन सर।
भन्नाले अरू जग्गाहरू भनेको कुरा।
त्यो बुढाबुढीले अब यहाँ सरहरूले दिनुहुन्छ, त्यो खाएर बसेछ अझै पनि।
मिनबहादुर जति बाहिर हाँस्छन् र अरूलाई हँसाउँछन्, तर उनको जिन्दगी भने भित्रभित्र त्यति धेरै हाँसोमय छैन।
मैले बिल्कुल गर्न सक्दैन भए।
बुढेसकाल पनि लाग्यो होइन?
बुढेसकाल पनि गर स्या स्या लाग्छ। त्यही जे होस् हुइटी घर ड्युटी कहिले काहीँ प्याज लसुन ससुन आलु सालु ल्याइन्छ।
गाउँमा एउटा सानो घरभित्र श्रीमान र श्रीमती मात्रै बस्ने मिनबहादुरका परिवारमा दुईजना छोरीहरू थिए। छोरीहरू पनि विवाह गरेर पराई घरमा गइसके अनि एक्लै भए मिनबहादुर बुढा र उनकी श्रीमती।
लौनु यो चाहिँ चिया खानु होला है घर जाँदाखेरि है।
हजुर पवित्र पवित्र सर पवित्र।
है यो पैसाले चाहिँ चिया खानु होला।
अब होइन, चिया खाने भन्नालाई ठुलो कुरो त त्यत्तिकै लाग्न होइन ए सर होइन सबैले यस्तै 4-4 5-5 सय रुपियाँ दिएर बसेको रुपियाँ हुन्थ्यो त कोहीले त रुपियाँ नदिएर जान्छन् के।
धेरै धेरै नै यति भए पनि चिया खानुहुन्छ है।
यसै कुरालाई जोड्दै हामीहरूले सोधेका थियौँ, तपाईहरूको पनि छोरा थिए भने त बुढेसकालमा पाल्थे नि भनेर भन्दै गर्दाखेरि मिनबहादुर बुढाले हामीहरूलाई यस्तो भनेका थिए।
तर छोराहरू भएको भए त अलिअलि कमाइ खान पाइन्थ्यो नि त अहिले त्यस्तो लाग्छ।
पाइन्थ्यो गजबले। अरे बुढेसकालमा अब लगभग दुःख पाइयो कि।
जिन्दगीमा दुःखै दुःख भए पनि आफू हाँस्ने र अरूलाई पनि धेरै हँसाउन खोज्ने यी मिनबहादुर टेलिफिल्म खेल्ने रहरै रहरले गर्दाखेरि काठमाडौँ आए।
अब काठमाडौँ आएको अलिकति सिरियल खेल्ने हो। अब सिरियल खेलेर अब लगभग हिँड्नेवाला छु म।
काठमाडौँ आएर एउटा टेलिफिल्म खेल्दै उनी यतिखेर केही मिडियाहरूमा अन्तर्वार्ता दिँदै हिँडिरहेका छन्।
होइन,
विशेष गरी टिकटकमा भाइरल हुनुभएको छ, कस्तो लागिरहेको छ?
यिनी कुरो के छ भन्नुहुन्छ भनेपछि आलुमा तालु फल्छ भनेर पुराना मान्छेले कुरो गर्छन् नि।
त्यस्तै हो।
म त्यस्ता पत्रकार भनेर भाइरल भएको होइन। अलिकति दुःख पाएको हुनाले यही खाएर यही भएर तले खाना निश्चय मिल्छ भन्ने एउटा नाताले भगवान्ले दिया होला।
परिवारमा कमाउने मान्छे कोही नभइसकेपछि यतिखेर मिनबहादुर बुढा आफैले केही तरकारी लगाएको र केही बाख्रा पालन गरेर आफ्नो जीविका चलाइरहेको बताउँछन्।
हजुर
पुग्छ कि पुग्दैन त? तपाईँले त्यो आलु लसुन प्याजले त पुग्दैन, चामल त किन्न पर्यो, पैसा कसरी जम्मा गर्नुहुन्छ? के पाल्नु भएको छ? बाख्रा साख्रा पाल्नु भएको छ?
हजुर
कतिवटा खानु बाख्रा?
बाख्रो मैले चारवटा छ होइन केटा, चारवटा छ होला।
4-5वटा छ?
चार पाँचवटा मैले भुलेँ कि चारवटा छ पाँचवटा छ त। मैले गिन्ती गर्ने कुरा भनेकै मैले कामै गरेन भने मैले गिन्ती सम्पत्ति कति छ, यो भैँसी कति छ, गाई कति छ भन्ने कुरो मलाई जानकारी छैन।
जानकारी छैन है। अनि तपाईँको त आफ्नै घरमा भएको वस्तु भएको त जानकारी त हुनुपर्छ त, फेरि कसैले चोरेर लैदियो भने के गर्ने नि?
कसलाई चोर्ने कुरा त हुन्न के, मैले त खोरो बनाएर राखेको छु त बुढो
खोरबाट बाहिर निकाल्नुहुन्न?
सार्न परेको पनि बाहिर त त्यो राति पो भित्र लिने चोर्छ भनेर त्यो बुढो सार्न परेको त।
चराउनु लैजानुहुन्छ कि?
हो दर्शकवृन्द, आज हामीहरूले तपाईहरूमा तिनै मिनबहादुर बुढालाई भेटेर केही कुराकानी गरी तपाईहरू समक्ष यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। हेरिसकेपछि तपाईले मिनबहादुर बुढालाई के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनुहोला।
दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु सञ्जीवनी अनलाइन टिभीमा म सन्तोष पौडेलको तर्फबाट। दर्शकबिनहरू, विशेष गरी पछिल्लो समयमा चाहिँ टिकटक लगायत युट्युबहरूमा निकै नै भाइरल हुनुभएका मिनबहादुर बुढा विशेष गरी प्युठानदेखि काठमाडौँसम्म आउनुभएको छ। उहाँ चाहिँ सिरियल खेल्न भनेर सानैदेखिको सपना पनि थियो भनेर उहाँसँग अनौपचारिक रूपमा कुराकानी गर्दै गर्दा उहाँले पनि भन्नुभयो र चाहिँ काठमाडौँसम्म चाहिँ उहाँ चाहिँ सिरियल खेल्न भनेर आउनु भएको छ। र चाहिँ विशेष गरी पछिल्लो समयमा उहाँलाई चाहिँ भेलु बाजे भनेर पनि तपाईँहरूले धेरैभन्दा धेरै चिन्दै आउनु भएको छ। निकै नै टिकटकतिर सँगसँगै युट्युबतिर पनि भाइरल भएको देख्दै आउनु भएको छ। विशेष गरी रमाइलो कुराकानी आज हामीहरू उनै भेलु बाजेसँग बसेर धेरै कुराकानी गर्नेछौँ। विशेष गरी उहाँको घर परिवारसँग जोडिएर कुराकानी गर्नेछौँ। बालापनदेखि विवाहसम्मका धेरै कुराकानी गर्दै छौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। हेरिसकेपछि तपाईँको आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनुहोला भन्दै उहाँसँग म कुराकानी सुरुवात गर्न चाहन्छु। बुवा नमस्कार।
नमस्कार,
बुवाको नाम के हो अरे?
मेरो नाम मिनबहादुर बुढा मगर।
अनि चाहिँ भेलु बाजे भनेर चिन्छन्
अब भेलु बाजे भनेर सबैले चिन्छन्।
हो?
हजुर
काठमाडौँ किन आउनु भएको?
म त्यत्तिकै अब होइन अब काठमाडौँ आएको अलिकति सिरियल खेल्ने हो।
नचल्नु नचल्नु, उभिएर बस्नु है।
अब सिरियल खेलेर अब लगभग हिँड्नेवाला छु म। अब हिँडेपछि अब हजुर न आएपछि मलाई एकदम खुसी लाग्यो भनेर हजुरलाई अनुरोध गरिदिनु होला।
यता हेरेर बोल्नु न।
त्यहाँ पछाडि हजुरले ठिकै छ फेसबुकमा हालिदिनुहोस् अनि भिडियो
अनि सुन्नु न, यतातिर जानुभन्दा पनि सिरियल खेल्न पर्छ भनेर कसले भनेको हजुरलाई?
खै मेरो मनले हजुर
मनले भनेको? सानैदेखि खेल्ने मन थियो हजुरलाई?
सानैबाट खेलेर त बानी परे ठोकेर त
तपाईँ त सिरियलतिर खेल्न भन्दा त बरु मेयर बन्ने अनि चाहिँ वडा अध्यक्ष बन्ने भन्ने भएको थियो।
होइन, त्यो होइन, मेरो त्यो वास्तव होइन के मलाई तिनी कुरो जानकारी छन पनि छैन, मलाई मन पनि परेन खासो कुरो
अनि चाहिँ तपाईँ त उठ्ने भन्दै हुनुहुन्थ्यो त, मैले त बिल्कुल जित्छु भन्नुभएको छ।
होइन। र उठ्ने भनेर मेरो जानकारी त थियो। अब उठ्ने भने त अलिकति पुँजी हुनु पर्यो। सुन्नुहोस् है, पुँजी भए पो बल्ल खोसी खाने मान्छेले खोसी, के खाने मान्छे दिने एउटा पावर हुनु पर्यो। बिना पावर त्यत्तिकै हेलिकप्टर उडाएर हुन्थ्यो? हुन्न। हेलिकप्टर हामीले त्यत्तिकै नै उडाछौँ, तर बसेपछि हेलिकप्टर कस्तो रहेछ भनेर बल्ल जानकारी बुझ्ने हो।
हो।
हो कि होइन? झ्याक्छ कि त्यत्तिकै उडाएर लान्छ कि, हामीले त्यो जानकारी छैन त्यहाँ। मेरो भन्न खोजेको हजुर कस्तो लाग्छ?
अनि काठमाडौँ आउँदाखेरि चाहिँ योभन्दा अगाडि आउनु भएको थियो कि थिएन?
म कहिले जिन्दगी आएको थिएन।
कस्तो लाग्यो त काठमाडौँ?
काठमाडौँ एकदम गजब लाग्यो के, मलाई खुब खुसी हाल्योमा छु के म।
कस्तो लाग्यो आउँदै गर्दाखेरि चाहिँ गाडीमा कस्तो अनुभव भयो, यहाँ आइसकेपछि कस्तो अनुभव भयो?
तपाईँको खै अब आने बेला त अप्ठ्यारो परेर आइयो कि अनि जाने सहिलेर आइयो, त्यो जानकारी छैन। अब जाने होइन, अब लगभग अब 6 बज्न थाल्यो होला,
अहिले 6 भइसक्यो।
अब 6टा 9 बज्यो होला। अब अहिले हजुर न यसै मित्रले देख्दा देख्दै 6 8 पनि बज्छ होला, 10 पनि बज्छ कि फरक छैन के।
अनि घरमा को को हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? तपाईँ त काठमाडौँ आउनुभयो।
मेरो घरमा त कोही कोही पनि छैन नानी। मेरो घरमा त्यही एउटा बुढी छ, दुई बहिनी छोरी हो, दुई बहिनी छोरीहरू आफ्नो आफ्ना घरमा गइहालेछन्। छोरो पनि भए हो, छोरो पनि 12-14 वर्षको बित्यो। बित्दाखेरि अब त्यही छोरी नै छन्। छोरी पनि मैले त नाच्नु देखेर पनि अनि बेदान गर्दैछु मैले नाच्नु त पनि भनेर बुरुसकालमा हर्रो काँक्रो भनेर म अहिले काठमाडौँमा आइपुगेँ के।
आइपुग्नु भयो।
आइपुगेपछि हजुरनाले पनि मुख देख्नुभयो, हजुरनाको पनि मैले मुख देखेको छु भनेर मैले त्यसरी स्वागत गर्दैछु। अझ पनि खुसी लाग्यो, गजबले खुसी लाग्यो त्यहाँ भनेर।
खुसी लाग्छ। अनि सिरियल खेल्दाखेरि त थोरै बालापनको अनुभव भयो कि नै? तपाईँ त बालापनमा निकै नै चकचके हुनुहुन्थ्यो अरे।
होइन भए हो भन्दा होइन, मैले सोच के थियो, म यहाँ गाउँमा आउँदाखेरि यता लगभग हिसाबले यो त काठमाडौँ हो, अहिले पर जाँदाखेरि गाउँ पनि हुने रहेछ कि त्यहाँ।
कस्तो अनुभव भयो सिरियल खेल्दा?
हाम्रो जस्तो मल फाल्ने अनि जाने भनेर जौँ छर्ने गहुँ छर्ने मल फाल्ने रहेछ नि त्यहाँ। त्यो फालेपछि हाम्रो गाउँ जस्तो रहेछ यहाँ भने ठाउँ त देख्यौ, ठाउँ त देख्यौ नि, यो जग्गा यस्तो रहेछ भन्ने कुरो त अनुरोध हो नि त्यहाँ।
कहाँ भन्दाखेरि काठमाडौँमा पनि मलसल फाल्दा रहेछन् भन्ने लाग्यो हजुरलाई?
होइन होइन, यो काभ्रे भन्ने जिल्लामा के सुटिङ गरेर जाँदाखेरि हिजोको कुरो सर, आजको कुरो होइन, हिजोको कुरो हो।
काभ्रे जिल्लामा सुटिङ गर्न जाँदाखेरि।
त्यो गर्दाखेरि मलाई खुब हँसको लाग्यो के।
भनेपछि सुटिङ गर्नुभयो, सुटिङ गरिसकेपछि अनि के भन्यो त डाइरेक्टरहरूले? गाली गरे कि नै?
अब गाली त अब खै उहाँहरूले त राम्रै कुरो गर्नुभयो
तर डाइरेक्टरहरूले त कोही कोही डाइरेक्टरहरूले त गाली गर्छन् नजाने पार भन्ने हुन्छ, तपाईँले कतिको जान्नुभयो?
होइन, तिनी कुरो बिल्कुल कुरो गर्न मिल्दैन। उहाँहरूले एउटा स्थितिले गर्दाखेरि खै माया गरेर हो कि रिसले हो कि मैले यो जानकारी बुझेको छैन अझ पनि। तर मैले लगभग माया गरेर होला भनेर मैले दिमागमा सोच्दैछु। हजुर, माया गरेर होला मैले दिमागमा सोच्दैछु अझै पनि।
फेरि पनि आउनु होला भनेर भन्नुभयो कि नै त लास्टमा फेरि?
होइन, आउनु होला त भन्नुभएको छ, म अब कहिले पनि आउन।
किन नआउने?
बाटो परो टाढा, 17-18 घन्टा लाग्ने पनि। यिनी खुट्टो दुखेर बर्बाद भयो, यिनी हात दुखेर बर्बाद भयो। हेर्नुहोस् भयो, त्यतिको समय लाग्ने पनि आन्छन् कोही के कोही कोही यिनी प्रधानमन्त्रीले हेलिकप्टरमा चढाए त म आन्थे नै। म यिनी बस ट्रक बाघ सागमा मानेवाला छैन। अब यो लास्ट कुरो
हो, अब चाहिँ तपाईँलाई चाहिँ प्लेन चढ्ने मन छ कि छैन त? अब तपाईँ बसमा चढ्दाखेरि त्यति गाह्रो भयो, प्लेन चढेर काठमाडौँ आउनु पाए पर आउने कि नआउने त?
होइन त, होइन हजुरले पठाइदिन्छ भने म अनुहार आन्छु, म दिनदिनै पनि आन्छु, के फरक पर्दैन के, म दिनदिनै आन्छु।
हेलिकप्टर पाए पर दिनदिनै आउने।
त्यसमा झेक्ने कुरो पनि छैन, उडाएर एकैछिनमै यहाँ पुर्याइहाल्छ, हो कि होइन? त्यो बसमा जस्तो 18-19 घन्टा लाग्ने कुरो पनि होइन, हो कि होइन भन्नुहोस् त। तर कुरो के छ भन्नुहुन्छ भनेपछि अब यहाँबाट हजुरलाई पठाएपछि मैले पनि बिजार प्युठान जुम्ने गाडाबाट म अनुरोध गर्दैछु हजुरहरूलाई पनि।
अनि तपाईँ त अब एकाएक कसरी परिवर्तन हुनुभयो? तपाईँ वडा अध्यक्ष बन्छु, मेयर बन्छु, म उठ्छु, बिल्कुल जित्छु भनेको मान्छे
होइन, तिनी कुरो त के छ भन्नुहुन्छ भनेपछि के यही अलिकति ट्वाट खानाखेरि तपाईँले होइन मैले मर्दा पनि त्यही एक बुटको जाने खानाखेरि त्यत्तिकै उडाएको त्यतिखेर त्यतिखेर उडाएपछि सधैँभरि त्यही कुरो गर्ने रहेछन् यिनीहरूले।
क्यान्सल भयो। अब कसले खायो? तपाईँले टमाटर पनि खानुहुन्छ र? त्यतिखेर भनेपछि रस पनि खानुहुन्छ?
हो, त्यही कारणले एक दिन कुरो गरेपछि त मान्छेले त 4-5 महिना अनि 3-4 वर्षसम्म पनि त कुरो गर्ने भयो नि।
भनेपछि त्यो चाहिँ तपाईँले त्यत्तिकै भन्नुभएको
त्यत्तिकै मैले खाएर भनेको कुरो त होइन।
भन्नाले अहिले खानु चाहिँ खानुहुन्न तपाईँ? रस यताउता के खानुहुन्छ?
अब जाने बेला त लटकामला अब खान त खान्न, त्यही पनि हजुरसित एउटा दुइटा स्वागत गर्ने हो भनेर मैले त्यसरी अनुरोध गर्दैछु।
भन्नाले खाना चाहिँ खानुहुन्न?
खाना त अब एक त खान त पर्यो त।
भन्नाले रस खानुहुन्न? खानुहुन्न है?
खाना हुन्न सर, खाना।
अनि तपाईँ कति वर्ष हुनुभयो अरे?
म 15 सालले 60-61 वर्षमा गएँ सर।
61 वर्षमा। अनि आमा चाहिँ कति वर्षको हुनुहुन्छ?
आमा हुनुहुन्न।
भन्नाले आमा भन्नाले हजुरको श्रीमती।
अरे मेरो श्रीमती त 50-55मा गएको छ होला।
अनि यति धेरै बुढाबुढी बस्नु भएको छ घरमा, छोरीहरू पनि बिहा गरेर गए, कहिलेकाहीँ यसो छोराको अभाव चाहिँ तपाईँहरूलाई हुन्छ कि हुन्न? जुन छोराहरू पनि भइदिएको भए
होइन, भएर मात्रै होइन के। ए उहाँहरूले सोध्नुहोस् त, काठमाडौँ लानुहोस्, काठमाडौँबाट तुरुन्तै फर्काएर ल्याउनुहोस् भने निश्चय महिलाहरू त भन्यो होला, बुढीले भनेको।
कसले भनेको?
मै नलाग्ने भए त उठे मरे पनि त हुन्थ्यो भनेर त भन्डो लागेर त त्यहाँ त
तर छोराहरू भएको भए त अलिअलि कमाइ खान पाइन्थ्यो नि त अहिले, त्यस्तो लाग्छ।
पाइन्थ्यो गजाबले। अरे बुढेसकालमा अब लगभग दुःख पाइयो कि दुःख कसरी पाइयो भनेपछि यिनी प्रधानमन्त्रीले दुःख दिएको मलाई।
कसरी दियो त प्रधानमन्त्रीले तपाईँलाई दुःख?
उनी प्रधानमन्त्री भएर उनी हेलिकप्टरमा उड्ने, हामीले वास्ता नगर्ने हो। त्यही कारणले हामीले दुःख पाएको कारण तिनी नै हो।
प्रधानमन्त्रीले के गर्नु पर्यो तपाईँलाई?
के गर्ने अब, खै अब के गर्ने अब तिनी कुरो त मान्छेले जति रुपियाँ दिए पनि पुग्दैन हजुर।
अलिअलि रुपियाँ दिनु पर्यो भन्ने तपाईँको भनाइ हो।
तर के भनेपछि मैले यिनी कुरो गरेछु, म लगभग ऐलान जस्तोमा बस्छु। अहिले कुरो के छ भनेपछि लाल पूर्जा खसालिदिउँला भनेर अनुरोध छ।
भनेपछि आफ्नो सम्पत्ति छैन।
आफ्नै सम्पत्ति हो, तर मैले लाल पूर्जा
ओइलानी भनेपछि त आफ्नै त भन्ने भएन नि त, होइन र?
होइन यहाँबाट भाग बन्यो भने भाग्न पऱ्यो गर्छौँ, तर लाल पूर्जा खसालेपछि त भाग्ने नियम छैन नि त्यहाँ भनेर म त्यसरी दुःख पाएर टुसुकै बस्छु।
पऱ्यो नि त, त्यही भएर आफ्नो भएन। बसिरहनु भएको छ। अनि तपाईँको आफ्नो जग्गा चाहिँ छैन, आफ्नो सम्पत्ति यताउता छैन
सम्पत्ति बाघ होइन, सम्पत्ति बाख्रा साख्रा पालेछु। कुकुर अरू जग्गा छैन सर।
भन्नाले अरू जग्गाहरू भनेको कुरा?
त्यो बुढाबुढीले अब यहाँ सरहरूले दिनुहुन्छ, त्यो खाएर बसेछ अझै पनि।
अनि जमिनहरू खेतीपाती गर्नुहुन्छ कि गर्नुहुन्न त?
मैले बिल्कुल गर्न सक्दैन भए।
बुढेसकाल पनि लाग्यो होइन
बुढेसकाल पनि गएर स्या स्या लाग्छ। त्यही जे होस् हुइटी घर ड्युटी कहिले काहीँ प्याज लसुन ससुन आलु सालु ल्याइन्छ, त्यति भए आफूले खाना गजबले पुगिहाल्छ त्यहाँ, बेच्ने कुरो छैन।
है?
हजुर
पुग्छ कि पुग्दैन त? तपाईँले त्यो आलु लसुन प्याजले त मतलब त पुग्दैन, चामल त किन्न पर्यो, पैसा कसरी जम्मा गर्नुहुन्छ? के पाल्नु भएको छ? बाख्रा साख्रा पाल्नु भएको छ?
हजुर।
कतिवटा खानु बाख्रा?
बाख्रा मैले चारवटा छ होइन, होइन केटा, चारवटा छ होला, चार पाँचवटा मैले भुलेँ कि, चारवटा छ पाँचवटा छ त्यहाँ।
4-5 वटा छ?
मैले गिन्ती गर्ने कुरा भनेकै मैले कामै गरेन भने मैले गिन्ती सम्पत्ति कति छ, यो भैँसी कति छ, गाई कति छ भन्ने कुरो मलाई जानकारी छैन।
जानकारी छैन है। अनि तपाईँको त आफ्नै घरमा भएको वस्तु भाउको त जानकारी त हुनुपर्छ त, फेरि कसैले चोरेर लैदियो भने के गर्ने नि?
कसलाई चोर्ने कुरा त हुन्न के, मैले त खोरो बनाएर राखेको छु त बुढो,
खोरबाट बाहिर निकाल्नुहुन्न?
सार्न परेको पनि बाहिर त त्यो राति राति पनि भित्र लिने चोर्छ भनेर त्यो बुढो सार्न परेको त
चराउन लैजानुहुन्छ कि? अनि चराउन लैजानुहुन्न?
चरान्न सर। त्यही एउटा डाला काटेर लिएर अनि त्यो झुन्डाइदिने
अनि छोरीहरूले के भन्नुहुन्छ त? बुवा दुःख पाउनुभयो, अब धेरै दुःख नगर्नुहोस् भनेर भन्नुहुन्छ कि भन्नुहुन्न त?
भन्नुहुन्छ।
के भन्नुहुन्छ?
अब धेरै दुःख नगर्ने, डाला छैन भने हामीले डाला पनि ल्याइदिन्छौँ भनेर भन्नुभएको छ।
भन्नुभएको छ? के गर्नु त अब बुढेसकाल लगाइसकेपछि त छोरीहरू नै चाहिने होला। अब तपाईँहरू त बिस्तारै बिस्तारै अझै नसक्ने गर्दै हुनुहुन्छ होइन? अब के गर्नु त अब छोरीहरूसँगै बस्ने कि के छ सोचाइ चाहिँ तपाईँहरूको?
नपाल्ने उसको बाउले पाल्छ र अब जानु त पर्यो त हो कि होइन? अब काम गर्न सकिन्न गर, काम गर्न नसकेपछि त उनले नपालेको उनको बाउले पाल्छ त्यहाँ, हो कि होइन?
अनि तपाईँको पहिला चाहिँ घर ज्वाइँ राख्नुपर्छ भन्ने सोच भएन बिहा गरेर दिँदै गर्दाखेरि दुईटी छोरीलाई?
त्यतिखेर त अब म 17-18 वर्षको थिएँ,
होइन, छोरीको बिहा गर्दाखेरि कति वर्षको हुनुहुन्थ्यो?
म लगभग 25-26 वर्ष पुगेको थिएँ।
कति वर्षमा बिहा गरिदिनु भएको छोरीहरूको? सानै बच्चामा बिहा गरिदिनु भएको?
उनी आफै गयो, मैले बिहे गरेको होइन, हाम्रो मर्को जातले फेरि दिने चलन छैन के, मन पऱ्यो भने तल्लो जातले लग्छन् कि उपल्लो जातले लग्छन् त मतलब छैन हो।
जल्लो भए पनि मतलब छैन, राम्रो एकदम।
त्यही कारणले
अनि तपाईँले बिहा गर्दाखेरि चाहिँ कसरी बिहा गर्नुभएको थियो? हुन त भनिसक्नु भएको छ होला यसभन्दा अगाडि।
अब बिहा त खै उठेर खासक र खुसुक गरेर गएर यो हेलिकप्टर उडान्छ भन्ने पोलान्डमा गइयो। अब बुढेसकालमा हेलिकप्टर पनि छैन, के पनि छैन।
भन्नाले तपाईँको कोही
त्यही गर्दाखेरि पुँजी सिद्धिएको कारण त्यही हो कि यिनीहरूले पटाउने रहेछ, यिनले मलाई खुब मन पराउने रहेछ भनेर मैले त्यसरी अनुरोध गर्दा
के गर्दाखेरि ल्याउनु भयो? तपाईँले मागेर लिएर आउनु भएको कि भगाएर ल्याउनु भयो कि?
होइन 6वटा ल्याएँ कि 7वटा ल्याएँ, मैले सल्लो बात ल्याएको होइन, भगाएर चाहिँ ल्याए।
6-7वटा बिहा गर्नुभएको तपाईँले?
हत्तेरीमा त्यो त पोलानै छैन
6-7वटा बिहा गर्नुभएको। अहिलेको चाहिँ कान्छी श्रीमती।
कान्छी। मैले यो तपाईँको यहाँबाट प्युठान जानुहोस्, चेरिन्दा भन्ने आन्छ नि यहाँबाट, हो त्यहाँबाट म मगरको जात मैले खसेनी ल्याएको छु, कि म मगरले खसेनी ल्याएको छु। मैले फेरि मगरको जातले मैले पारो पनि खान्छु, यिनी कुखुरो सुकुरो झन् नखाने।
होइन होइन होइन, बिहा गरेका कुरा गरौँ न। बिहा गर्दाखेरि चाहिँ तपाईँ
त्यही त बिहा गरेको कुरा त त्यही त हो। बिहा कुरा मैले के होइन कसरी भन्नाले म यस्ता मिस्त्री काम गर्थेँ क्या त्यहाँ, यस्ता प्लास्टर गर्ने, हातबाट यिनी ढलाइ गर्ने, मलाई सबै थाहा छ कि यिनी कुरो।
कसरी ल्याउनु भयो? मिस्त्री काम गर्नुहुन्थ्यो।
त्यत्तिकै मान्छे आइमाईले पटान्छ, पटान्न।
के भन्दै पट्याउनु भयो त?
म त यस्तो मिस्त्री साहेब भने के के लाराङ लुरुङ गर्दाखेरि यिनले निश्चय निश्चय पाल्छ भन्ने पोलानले आयो होला।
त अलि हो ल।
पहिला अब पाल्नु पनि छैन, के छैन। अब गयो भैँसी आन्नेमा, भैँसी आन्नेमा भन्नाले हजुरले कुरो बुझ्नु भएको छैन त, के के फरक पर्न भन्न खोजेको मेरो कुरो तिन्ने र
भन्नाले तपाईँले चाहिँ त्यहाँ त्यसपछि जब प्लास्टर गर्नुहुन्थ्यो अनि भेट भयो, भेट भइसकेपछि तपाईँले जाम भन्नुभयो कि उहाँले जाम भन्नुभयो त्यो बिहे गरेर?
खै दुइटै कुरो मिलेर त्यही कुरो भयो होला।
हो।
त्यही पनि अब भुल्यो, अब कस्तो भएको छ
कतिको खुसी हुनुहुन्छ त श्रीमान श्रीमती अहिले बुढाबुढी घरमा दुईजना मात्रै बस्दाखेरि कति खुसी हुनुहुन्छ अहिले?
होइन। होइन उहाँ पत्रकारहरूले सोध्नुहोस्, काठमाडौँ लानुहोस्, काठमाडौँबाट लिएर 2 दिन 3 दिन नबसाल्नु होला है।
मेरो बुढालाई देख्न मन लागिरहेको हुन्छ, त्यति मिल्ने है?
होइन तिनी कुरो त जानकारी होइन, तर के छ भने मलाई त्यसलाई यताउति गर्ला, जुन बाटो लग्नु भएको छ उही बाटो तुरुन्तै यहाँ ल्याइदिनु होला भनेर त्यही भन्नुभयो हो क्या।
भन्नुभएको खुसी हुनुहुन्छ भनेपछि तपाईँहरू दुईजना घरमा बस्दै गर्दाखेरि पनि खुसी हुनुहुन्छ है?
हजुर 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 हजुर
ठिक छ। अहिले त तपाईँ यसरी गर्दै आउँदै गर्दाखेरि चाहिँ विशेष गरी टिकटकमा भाइरल हुनुभएको छ, कस्तो लागिरहेको छ?
होइन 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 यिनी कुरो के छ भन्नुहुन्छ भनेपछि आलुमा तालु फल्छ भनेर पुराना मान्छेले कुरो गर्छन् नि।
त्यस्तै हो।
म त्यस्ता पत्रकार भनेर भाइरल भएको होइन, अलिकति दुःख पाएको हुनाले यही खाएर यही भएर तले खाना निश्चय मिल्छ भने एउटा नाताले भगवान्ले दिया होला।
हो, अब चाहिँ बिस्तारै बिस्तारै राम्रो हुन्छ कि भन्ने पनि सोच्नु भएको
हजुर। ल अब घाम पनि भयो, म त नुहाने हो सर।
काम पनि भयो।
अब धेरै कुरो नगर, म किन कुरो गरे भने उही कुरो हो, नगरे भने उही कुरो हो सर। मेरो भन्न खोजेको हजुरलाई कस्तो लाग्छ? र मैले हजुर आएको देखेर मलाई एकदम खुसी लागेको छ, एकदम।
ल यो चाहिँ चिया खानु होला है घर जाँदाखेरि है,
हजुर पवित्र सर, पवित्र।
है यो पैसाले चाहिँ चिया खानु होला,
अब होइन, चिया खाने भन्नालाई ठुलो कुरो त त्यत्तिकै लाग्न होइन ए ब सर होइन, सबैले यस्तै 4-4 500-500 रुपियाँ दिएर बसेको रुपियाँ हुन्थ्यो कतो।
धेरै नै यति भए पनि चिया खानुहुन्छ है।
अब कोहीले त रुपियाँ नदिएर जान्छन् के?
ल ठिक छ, ल अब राम्रोसँग जानु होला, अनि चाहिँ काठमाडौँतिर आउँदै गर्नु होला, सिरियलहरू पनि खेल्न पर्छ, आमालाई पनि सोधेको थियो भनेर भनिदिनु होला।
गजब, हजुर, धन्यवाद, कोटी कोटी धन्यवाद है सर।
ल।